आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र मिथिला र नेपाललाई जोड्ने मिथिला नेपाल टेलिभिजन, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, यो मेचीको लागि र महाकालीको लागि, त्यस्तै गरेर उत्तर हिमालको लागि र दक्षिण तराईको लागि सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन। आवाज नभएकाहरूको लागि आवाजको लागि र समस्या भएकाहरूको लागि समस्याको निराकरणको लागि र सबैको लागि मिथिला नेपाल टेलिभिजन हाम्रो यो आग्रह छ। र मिथिला नेपाल टेलिभिजन अहिले जुन नेपालमा देखिएको जुन एउटा समस्या छ, कोरोना भाइरस समस्या, यो कोरोना भाइरस समस्यालाई निरन्तर मिथिला नेपाल टेलिभिजनले न्युज 2020 मार्फत यो देशैभरिका समस्याहरू यहाँहरू माझ पस्केको छ। र आज पनि हामीले एकजना यस्तो व्यक्तित्वसँग प्रत्यक्ष संवाद गरिराखेका छौँ, जुन व्यक्तित्व हुनुहुन्छ स्याङ्जा जिल्लाको। स्याङ्जा जिल्लामा अहिले विशेष गरेर कोरोना भाइरसको समस्या निकै बढेको अवस्था छ र त्यहाँको व्यक्तित्व जुन आज हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँले कस्तो खालको समन्वयकारी भूमिका खेल्नु भएको छ त्यसको बारेमा हामी प्रत्यक्ष यहाँसँग संवाद ल्याउँदैछौँ। र उक्त व्यक्तित्व हुनुहुन्छ जिल्ला समन्वय समिति प्रमुख सीता सुन्दास। र मैले सीता सुन्दास म्याडमलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। म्याडम,
धेरै धेरै धन्यवाद छ हिराजी र मिथिला टेलिभिजनलाई पनि यहाँलाई धन्यवाद भन्न चाहन्छु।
अब हाम्रो स्याङ्जा जिल्ला समन्वय प्रमुख हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अब मैले स्याङ्जा जिल्लाको वास्तविक अवस्था के हो र त्यहाँ अहिलेको जुन यो सङ्क्रमण बढ्नुको कारणहरू के हो, यसको बारेमा उहाँबाटै यहाँहरूमा प्रत्यक्ष कुरा आउँदैछ र म्याडम यसको बारेमा यहाँले बताइदिनुहोस् न।
हजुर, धन्यवाद छ। अब स्याङ्जा जिल्लामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अब देखिएको कारण बताइदिनु भन्नुभएको छ। विशेष गरी लकडाउन हाम्रो चैत 11 गतेदेखि लकडाउनलाई प्रभावकारी रूपबाट हामीले असाध्यै प्रभावकारी रूपबाट हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ र स्याङ्जाको उच्चस्तरीय कोभिड-19 अब रोकथाम तथा नियन्त्रण त्यो समितिले 2-3 दिनमा 4-5 दिनमा हामी मिटिङ बस्ने। अब त्यो क्राइसिस म्यानेजमेन्ट कमिटीको मिटिङ चाहिँ प्रत्येक हामी समयमा बस्ने, त्यसले एउटा सन्देश हामीले प्रवाह गर्न सक्यौँ। यहाँको विशेष गरिकन हाम्रा 11वटा पालिका, अब जिल्ला समन्वय त रहे नै 11वटा पालिका अनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू अनि त्यसपछि हाम्रो सुरक्षा निकायका सबै साथीहरू र अनि स्वास्थ्य कर्मी डाक्टर, स्याङ्जा जिल्लाको अस्पतालको डाक्टरहरू लगायतका स्वास्थ्य कर्मी, हामी 11 पालिकामा रहेका स्वास्थ्य कर्मीहरू र अझ मैले अब हाम्रो यहाँको राजनीतिक दलहरू, राजनीतिक सबै दलहरू अनि सङ्घ संस्थाहरू, रेड क्रसदेखि लिएर सबै सङ्घ संस्थाहरूको हाम्रा बैठकहरू अनि त्यसपछि हामीले एउटा लकडाउनलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि हामीले चाहिँ त्यो योजना बनायौँ र सोही अनुरूप अहिलेसम्म स्याङ्जामा एकजनालाई पनि अब सङ्क्रमण देखिएको थिएन। अहिले पछिल्लो चरणमा जब भारतबाट के अरे हाम्रा नेपाली दाजुभाइहरू, स्याङ्जाका दाजुभाइ दिदीबहिनीहरू जो स्याङ्जा प्रवेश गर्नुभयो, उहाँहरूलाई हामीहरूले अब सुरुदेखिबाटै सबै नाका, जुन नाकामा उहाँहरू हुनुहुन्छ पालिकाहरूबाट गाडी पठाएर उहाँहरूलाई हामीले ल्यायौँ र क्वारेन्टिनमा राख्यौँ र अहिले चाहिँ जिल्लाबाट नै उहाँहरूलाई हामीले के अरे समन्वय गरेका छौँ र जुन नाकामा हाम्रा स्याङ्जाका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ उहाँहरूलाई स्याङ्जा जिल्लाले कतिजना हुनुहुन्छ सोही अनुरूपको गाडीको व्यवस्थापन गरेका छौँ र सम्बन्धित नाकामा पुगेर हामीले गाडीमा हाम्रा मान्छेलाई, हाम्रा स्याङ्जाली दाजुभाइ दिदीबहिनीलाई लिएर आउँछौँ र सम्बन्धित पालिकामा हामीले क्वारेन्टिनमा राखेका छौँ उहाँहरूलाई र उहाँहरूको PCR test गरेर गर्दाखेरि नेगेटिभ आयो भनेदेखि हामीले आइसोलेसनमा राख्ने र स्याङ्जा जिल्ला अस्पतालमा 10 बेडको आइसोलेसन कक्ष छ र त्यो कक्षमा हामीहरूले के अरे अहिलेसम्म 6जनालाई राखेका छौँ। एकजना महिला साथीलाई हामीले बहिनीलाई पोखरा पठाएका थियौँ र अहिले पछिल्लो चरणमा फेरि हामीहरूकोमा अहिले 6जना देखिएको छ, टोटलमा 13जना हुनुहुन्छ र हामीहरूले अहिले भिरकोट स्थित भिरकोट अब पुतली बजार र अर्जुन चौपारीको सङ्गम स्थल के अरे कालिका सामुदायिक अस्पताल भिरकोट हेलुमा हामीहरूले लगभग 100 बेडसम्मको आइसोलेसन कक्ष तयार हुन सक्ने र त्यहाँ अहिले 60 बेड हिजोसम्ममा तयार गरेर त्यहाँ पनि हामीहरूले अब हाम्रा सङ्क्रमित हाम्रा स्याङ्जाका दाजुभाइ दिदीबहिनीलाई व्यवस्था गरेका छौँ। र अहिले चाहिँ जब सङ्क्रमण देखियो भने बाहिर लान पर्ने समस्या छैन, हामीले चाहिँ यहीँ स्याङ्जामै व्यवस्थापन गर्ने गरिकन अहिले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र अलिकति क्रिटिकल केसहरू देखियो भनेदेखि हामीले अब गण्डकी प्रदेश सँग, प्रदेश सरकारसँग हामी माननीय मुख्यमन्त्री माननीय मन्त्रीज्यूसँग पनि समन्वय गरिराखेका छौँ र हामीले त्यस्तो अलि समस्या देखियो भने तुरुन्तै पोखरा पठाउने गरी तयारी गरेका छौँ। अहिलेसम्म यहाँ रहनु
यहाँको भनाइअनुसार लगभग स्याङ्जा जिल्लामा त्यहीँ भित्र स्याङ्जा जिल्लामा बसोबास गर्ने आम जनसमुदायमा कोरोना भाइरस सङ्क्रमण नभएको र विशेष गरेर भारतबाट आउने जुन स्याङ्जा जिल्लाबाट भारतमा श्रम गर्न जाने जुन समुदाय हुनुहुन्थ्यो उहाँहरू भित्रिएपछि स्याङ्जा जिल्लामा अलिकति उहाँहरूबाट आयातित कोरोना हो र भारतबाट ल्याइएको कोरोना अथवा भारतबाट भित्रिएको कोरोना हो र पनि यसलाई चाहिँ नि अब मैले भन्ने यहाँको भावना आयो। र अब मैले चाहिँ नि जुन त्यहाँबाट आउने जुन जनसङ्ख्या हुन्छ, जुन जनमानस हुनुहुन्छ उहाँहरूलाई सिधै समाजमा स्याङ्जा जिल्लाका जुन त्यहाँ बसोबास गरिरहेका व्यक्तिहरूसँग समुदायसँग घुलमिल हुन दिनु भएको छ छैन, त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ, सबैलाई त्यहाँबाट कति सङ्ख्यामा आउँदैछ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ हिराजी। अब हामीहरूको खास गरी आउने नाका भनेको रामदी, गल्याङ नगरपालिकाको रामदी नाका र यता काँकडभिट्टा हुँदै आउनुभयो भनेदेखि पोखरा हुँदै आउँदाखेरि अब फेदीखोला गाउँपालिकाको कुबिन्डे नाका, दुईटा नाकाबाट हामीहरूले के अरे हाम्रा स्याङ्जालीहरूलाई ल्याइन्छ र कुन पालिकाको कतिजना हुनुहुन्छ उहाँहरूलाई त्यो सम्बन्धित पालिकाको क्वारेन्टिनमा हामी पठाउँछौँ। अनि त्यसपछि उहाँहरूले क्वारेन्टिनको त्यो मापदण्ड अनुसार बसिसकेपछि उहाँहरूको सब टेस्ट गरिन्छ। हामीहरूले PCR test गरेर जब नेगेटिभ आयो भनेदेखि पनि एकछिन वेट गरेर अनि हामीले घर पनि उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गरेका छौँ। अनि त्यसपछि उहाँहरूलाई यदि पोजिटिभ देखिएको खण्डमा हामीहरूको आइसोलेसन वार्डमा कक्षमा ल्याएर राख्ने व्यवस्था गरेका छौँ।
भनेपछि जे होस् अब यहाँहरूले जुन आइसोलेसनको लागि पनि अहिलेलाई समस्या नभएको कुरा यहाँले बताउनु भयो र इनकेस लगभग अहिले सङ्क्रमण बढ्दो अवस्थामा छ, विशेष गरेर आउने सङ्ख्या पनि ठुलो छ, फेरि त्यो विशेष गरेर आइसोलेसनमा पनि अलिक गम्भीर केस भयो भने भेन्टिलेटरको पनि आवश्यकता पर्छ, त्यसलाई कसरी स्याङ्जा जिल्लामा त्यो सुविधा उपलब्ध हुन सक्ने सम्भावना के छ एउटा। अर्को चाहिँ यदि त्यस्तो भयो भने त्यहाँको स्याङ्जा जिल्लाबाट त्यस्तो बिमारीलाई हामीले फेरि पोखरा नै लानुपर्ने हो अथवा के हो, यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर
हेलो, यहाँको आवाज अहिले आएन, म बोलेको सुन्दै हुनुहुन्छ प्रमुखज्यू? हेलो, अहिले उहाँको ऊ आएको छैन। मैले उहाँसँग एउटा जिज्ञासा राखिराखेका थिएँ तर अचानक उहाँको चाहिँ नि आवाज आएको छैन, टेक्निकली कहीँनिर केही गडबड भयो कि, हामी अझै सम्पर्कमा जाँदैछौँ। र अहिले के छ, आउँदैछ? अहिले म बोलेको सुन्नु भएको छ? हेलो,
हजुर, एकदमै अहिले चाहिँ आएको छ, डिस्टर्ब भयो बिच। हजुर हजुर हजुर, अहिले चाहिँ आएको छ।
ए हजुर हजुर। अनि मैले चाहिँ नि अब आइसोलेसनको लागि त समस्या भएन, अब क्रिटिकल केसमा गयो भने भेन्टिलेटरको व्यवस्था स्याङ्जामा छ छैन, यदि त्यो भइहाल्यो भने त्यो पेसेन्टलाई के पोखरा लाने अथवा के हो, यसको बारेमा पनि बताइदिनुहोस् न।
यसको लागि मैले भनिसकेँ, हामी कहाँ अहिले भेन्टिलेटरको छैन, भेन्टिलेटर छैन, तर हाम्रो के अरे आइसोलेसन वार्डहरू चाहिँ विदाउट भेन्टिलेटर छ। अनि हाम्रो मैले भने अब प्रदेश सरकारसँग माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, अब सामाजिक विकास मन्त्री नरदेवी पुनसँग पनि कुरा भएको छ र त्यहाँको हाम्रो स्वास्थ्य डाइरेक्टर गण्डकी प्रदेशको डाइरेक्टरसँग हामी असाध्यै डे टु डे कन्ट्याक्टमा छौँ। र यदि कसैलाई क्रिटिकल होइन केस रह्यो भने अहिलेसम्म त्यस्तो केही छैन। हामीसँग आइसोलेसनमा हुने हाम्रा भाइ बहिनीहरू असाध्यै अब स्वास्थ्यकै अब एउटा हिसाबले कोरोना भाइरसको सङ्क्रमण देखियो, तर उहाँहरूलाई हेर्दाखेरि त्यो सङ्क्रमित मान्छे हो भन्ने छैन। त्यसले गर्दा असाध्यै उहाँहरू अब आनन्दले बस्नुभएको छ होइन। हामी दिनदिनै रिपोर्ट लिइराखेका छौँ र उहाँहरूलाई कतै कहीँ कुनै दिन रात अब कुनै बेला पनि समस्या यदि आयो भनेदेखि तुरुन्तै हामीसँग गाडी एम्बुलेन्सको व्यवस्था हामी गरेका छौँ। तुरुन्तै हामी विदिन सेकेन्डमा पोखरा 1 घन्टा त लाग्ने भयो, पोखरा पुर्याउने, पोखरा पुर्याएर उहाँहरूको फर्दर के अरे उपचारको लागि व्यवस्थापन गर्ने गरिकन तयारी भएको छ। हिराजी,
भनेपछि त्यसको लागि सबै त्यो जुन त भेहिकलहरूको अथवा यातायातका साधनहरूको कुनै कमी छैन। यदि त्यो समस्या आयो भने तुरुन्तै हामीले चाहिँ नि पोखरा लानको लागि हामीले एक खालको तयारी पूर्ण अवस्थामा छौँ भन्ने यहाँको आशय हो त?
45 मिनट 1 घन्टामा हामी पोखरा पुग्न सक्छौँ होइन। अहिले हाम्रो जुन आइसोलेसन कक्ष हामीले निर्माण गरेका छौँ हेलुमा, हेलुबाट पनि हामी लगभग अब 1.25 घन्टामा पोखरा पुगिन्छ।
हजुर,
अब हामी त्यसको लागि हामीहरूले के गरेका छौँ भने हामीसँग एम्बुलेन्सहरू होइन, एम्बुलेन्सहरूको व्यवस्थापन छ र तुरुन्तै त्यस्तो समस्या देखिने बित्तिकै एकदमै स्ट्यान्ड बाई हामीसँग एम्बुलेन्सको व्यवस्था छ। हामीहरूले अब पोखरा गण्डकी अस्पतालमा हामी पुर्याउँछौँ। अहिलेसम्म त्यो सिरियस
मैले यहाँसँग एउटा अर्को जिज्ञासा पनि राखेँ, किनभने अहिले सङ्क्रमण अलिकति वृद्धि भएको अवस्था त अहिलेसम्म सिरियस त छैन, हामीले यो कल्पना पनि नगरौँ र सबैको लागि आराम होस्, निको होस्, सबै एकदम सबै हाम्रा स्याङ्जा वासी जुन आम समुदाय अथवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। तर विगतमा हामीले के देखाएका छौँ भने विशेष गरेर सङ्घीय सरकारबाटै जुन पहिलो जुन एउटा सङ्क्रमित महिला हाम्रो बनेपामा डेथ हुँदाखेरिमा त्यो लास चाहिँ कसले उठाउने भन्ने कुराहरूमा कुन गाडीले उठाउने भन्ने खालको निकै समस्या भएर लगभग लगभग लामो समयसम्म लास उठाइएको थिएन। त्यो समस्याको कारणले यदि स्याङ्जामा त्यस्तो घटना भयो भने पनि यही खालको कन्फ्युजन क्रिएट हुने खालको वातावरण छ छैन, त्यसको लागि पनि यहाँहरूले कस्तो तयारी गर्नुभएको छ?
होइन, यसको लागि त हामी यो सिसिएमसीको बैठकमा एकदमै छलफल गरेर भोलि त्यस्ता होइन अप्ठ्यारो पनि आउन सक्छ, त्यसले गर्दाखेरि त्यसको लागि पनि आर्मीको मेजर साहबसँग होइन अब विशेष गरी सुरक्षा कर्मीले सुरक्षा निकायबाट त्यसको व्यवस्थापन गर्ने भन्ने आएको कार्यविधि अनुसार हामीहरूले अब त्यस्तो पहिलो कुरा त त्यो खालको दुर्घटना नहोस् हामी त्यो कामना गरेका छौँ। र अहिलेसम्म हामीसँग आइसोलेसनमा हुने हाम्रा सङ्क्रमित भाइ बहिनीहरू होइन, स्याङ्जाको भाइ बहिनीहरू युवा हुनुहुन्छ, अहिलेसम्म त्यो खालको उहाँहरूको स्वास्थ्य अवस्थामा समस्या देखिएको छैन। आज 10औँ दिनमा पनि असाध्यै होइन उहाँहरू एकदमै राम्रो हुनुहुन्छ र एकदमै स्वास्थ्य लाभ गरिराख्नु भएको छ। त्यो खालको क्रिटिकल कन्डिसन आउँदैन भन्नेमा म विश्वस्त छु। बाई the way त्यस्तो खालको स्थिति आयो भने हामीले पोखरा लाने कुरा मैले भने फर्दर ट्रिटमेन्टको लागि त्यो विषयमा नि हामी असाध्यै अब सिन्सियरली लागेका छौँ। तेस्रो कुरा भनेको केही गरिकन एक्सिडेन्टली त्यस्तो खालको घटना घट्यो भने पनि त्यसको व्यवस्थापनको लागि पनि हामीहरूले तयारी गरेका छौँ। स्याङ्जामा त्यो खालको तयारी
भन्नाले यहाँको भनाइअनुसार हाम्रो त्यो सोच पनि छ, तर हामी कल्पना गरौँ सकेसम्म पोखराको आइसोलेसनमा अथवा भेन्टिलेटरमा पनि राख्न नपर्ने वातावरण हामी सिर्जना गर्छौँ जति सक्छौँ हाम्रो तर्फबाट भन्ने खालको जुन यहाँले जुन आशय व्यक्त गर्नुभयो, यहाँलाई हामी यस मिथिला नेपाल टेलिभिजन मार्फत पनि त्यही कामना गर्छौँ र आम स्याङ्जामा बसोबास गर्ने आम जनसमुदायलाई पनि हाम्रो यस टेलिभिजनबाट त्यही आग्रह पनि रह्यो र यो पनि भन्छौँ विशेष गरेर मिथिला नेपाल टेलिभिजनले स्याङ्जालाई निकै नजिकबाट हेरिराखेको छ र निरन्तर स्याङ्जाका चाहिने विभिन्न नगरपालिका गाउँपालिकाहरूमा हामीले एकदम प्रत्यक्ष संवाद गरिरहेका छौँ। अब यहाँलाई हाम्रो समन्वय प्रमुखज्यूलाई मैले जानकारी गराउँदाखेरिमा पनि, म प्रस्तोता हिराबहादुर थापाले यहाँलाई जानकारी गराउँदाखेरिमा पनि, जस्तै हामीले आनीखोला गाउँपालिकाको प्रमुख के अरे अध्यक्षज्यूसँग पनि हामीले संवाद गरिसकेका छौँ, फेदीखोला गाउँपालिकाको अध्यक्षज्यूसँग हामीले संवाद गरिसकेका छौँ। अब स्याङ्जा पुतली बजार नगरपालिकाको अध्यक्षज्यू के अरे प्रमुखज्यूसँग पनि हामीले संवाद गरिसकेका छौँ। त्यस्तै गरेर भिरकोट नगरपालिकाको प्रमुखज्यूसँग पनि हामीले संवाद गरिसकेका छौँ। गलेङ नगरपालिकाको प्रमुखज्यूसँग पनि हामीले संवाद गरिसकेका छौँ। त्यस्तै गरेर कालीगण्डकी गाउँपालिकाको अध्यक्षज्यूसँग पनि हामीले प्रत्यक्ष रूपमा संवाद गरिसकेका छौँ भने आज मात्रै हामीले बिरुवा गाउँपालिकाको अध्यक्षज्यूसँग पनि हामीले संवाद गरिसकेका छौँ। यसको अर्थ के हो भने मिथिला नेपाल टेलिभिजन विशेष गरेर स्याङ्जालाई एकदम नजिकबाट हेरेको छ र यो मात्रै होइन, देशैभरिका गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका, महानगरपालिकामा हामीले प्रत्यक्ष संवादहरू यसरी चाहिँ नि गरिरहेका छौँ र त्यहाँका समस्याहरू आम जनतामा हामीले राखिरहेका छौँ र सचेत पनि गराएका छौँ र उहाँहरूलाई सुसूचित पनि गराइराखेका छौँ र त्यहाँको समस्या सरकारसँग पनि पुर्याएको कुरा हामी यहाँलाई जानकारी पनि गराउन चाहन्छौँ। अब मैले एउटा यहाँ विशेष गरेर अहिलेको यो जटिल परिस्थितिमा स्याङ्जा जिल्लाको समन्वय प्रमुख मात्रै होइन, यहाँ चाहिँ नि जिल्ला समन्वय समिति महासङ्घको केन्द्रीय अध्यक्ष समेत पनि भएको हुनाले अब मैले कन्सन्ट्रेसन त मेरो स्याङ्जातिरै छ र त्यहाँको 11वटा गाउँ जुन पालिकाहरू छन् त्यसलाई यहाँले कसरी समन्वय गर्नुभएको छ यसको बारेमा पनि अलिक छोटोमा राखिदिनुहोस् न।
धन्यवाद छ हिराजी। अब पहिलो कुरा अघि यहाँले राख्नुभएको थियो बढेको छ सङ्क्रमण। यो बढेको भन्दा पनि अब जब यहाँ इन्डियाबाट हाम्रो स्याङ्जाली अथवा नेपालका दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूबाट अब 50जना भयो भने दुई चारजनामा होइन, 10जना भने एकजनामा देखिएको छ। त्यसले गर्दाखेरि यो कम्युनिटी लेभलमा पुगिसकेको छैन र यो बढेको भन्ने मलाई लाग्दैन। किनभनेदेखि जोसँग सङ्क्रमण थियो उहाँहरू आउनुभयो, उहाँहरूलाई देखिएको हो, त्यसले गर्दाखेरि बढेको होइन। त्यसले गर्दा हामीहरू कोही पनि आत्तिन पर्ने हुँदैन। हामी स्याङ्जाली अथवा नेपालकै पनि आम नागरिकहरू, आम हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो सङ्क्रमणसँग डराउन परेन, नडराउनको लागि मैले अपिल गरेँ, अनुरोध गरेँ। किनभने यो यहीँ आएको होइन र विदेशबाट जसरी आइराख्नु भएको छ, अब भोलि अरू देशहरूबाट पनि आउने सरकारले त्यो खालको तयारी गरिराखेको हामीले बुझेका छौँ। र उहाँहरूलाई नेपाल आइरहँदाखेरि अब एकदमै समस्याहरू भएका छन्, गाह्रो भएको छ, तर पनि उहाँहरू हाम्रो जिल्लामा, हाम्रो पालिकामा प्रवेश गरिसकेपछि उहाँहरूलाई हामीले जुन नियमअनुसार क्वारेन्टिनमा राख्ने, उहाँहरूलाई स्वास्थ्य परीक्षण गर्ने, अनि त्यसपछि उहाँहरूलाई नेगेटिभ देखियो भने त्यही अनुसारले घर जानको लागि हामीले अझै उहाँहरू घर होम क्वारेन्टिनमा बस्नको लागि अनुरोध गर्ने, समाजमा त्यो सङ्क्रमण नफैलाउनको लागि, नफैलिनको लागि, उहाँको प्रियजनहरूलाई सुरक्षित राख्नको लागि हामीले उहाँहरूलाई सम्झाउने, उहाँहरू त्यो ढङ्गले जाने र के अरे हाम्रो समुदायमा यो सङ्क्रमण नजाओस् भन्ने हिसाबले जान्न बुझ्न र हामीहरू त्यो ढङ्गले एकदमै सचेत हुन जरुरी छ। यो विषयमा मैले यो राख्न चाहन्छु र यो बढेको होइन, यो चाहिँ बाहिरबाट आएको छ र आएका मान्छेहरूसँग देखिएको विषय हो। यसलाई हामीले रोकथाम गर्न सक्छौँ र यसलाई हामी असाध्यै के अरे व्यवस्थापन गर्न सक्छौँ र कम्युनिटीमा लान हुँदैन, लान सक्दैनौँ। दोस्रो कुरा भनेको यहाँले जे कुरा राख्नुभएको छ, हाम्रा 11 पालिकामा असाध्यै धेरै हामी समन्वय गरेका छौँ र पालिकाको सबै प्रमुखज्यूहरूले हाम्रो सिसिएमसीलाई चाहिने बजेटको पनि व्यवस्था गर्नुभएको छ। हामीहरूले अब हिजो के अरे जिल्ला प्रशासन कार्यालयमा जसरी सिडिओ साहबको अध्यक्षतामा संयोजकत्वमा एउटा कोरोना भाइरस म्यानेजमेन्ट कमिटी हुन्छ, त्यो कमिटीलाई सबै हिसाबले व्यवस्थापन गर्नको लागि समन्वयले समन्वयकारी भूमिका निर्वाह गरिसकेपछि अहिले गएर हामी गरिराखेका छौँ। प्रत्येक क्षण हामी प्रत्येक होइन पल पल हामी चाहिँ सँगै छौँ र आर्थिक, भौतिक, नैतिक सबै हिसाबले हामीले सहयोग गरेका छौँ। र विशेष गरी फ्रन्ट लाइनमा हाम्रो के अरे स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ, डाक्टर लगायतको सबै यो स्वास्थ्य कर्मी टिमहरू। दोस्रोमा सेकेन्डमा अहिले के अरे हाम्रो सुरक्षाको साथीहरू हुनुहुन्छ। हरेक हिसाबले सब एकदम नाका नाकामा बसेर मान्छेहरूलाई कहाँबाट आउनुभएको छ हेरेर रोकेर अनि क्वारेन्टिनमा ल्याउने सम्मको काम अनि सुरक्षा निकायले गर्नुभएको छ र प्रशासनबाट यसको कोअर्डिनेसन गर्ने काम भएको छ। हामीले 11 पालिकाको प्रमुखज्यू लगायत उपप्रमुख र सिंह पालिकाहरूलाई कोअर्डिनेसन गरेका छौँ र स्याङ्जा जिल्लालाई एकदमै सङ्क्रमणबाट बचाउनको लागि हर रात हामी प्रयत्न गरेका छौँ र प्रदेश सरकारबाट पनि हामीहरूलाई सरसहयोग भएको छ। माननीय मन्त्री ज्यू हाम्रो गण्डकी प्रदेशको पनि इन्चार्ज हुनुहुन्छ यो कोभिड-19 को उसमा। हामी माननीय पद्मा अर्यालज्यूसँग मन्त्रीसँग पनि कुराकानी गरेका छौँ र हरेक हिसाबले व्यवस्थापन गर्ने सन्दर्भमा हामी जुटिराखेका छौँ। मैले यहाँलाई जानकारी गराएँ, हाम्रा सबै पालिकाहरूमा क्वारेन्टाइनहरू व्यवस्थित भइराखेका छन्। अझै व्यवस्थापन गर्ने के कतै देखिएकोमा हामीले सुझाव दिएका छौँ व्यवस्थापन गर्ने सन्दर्भमा। अनि हामीहरूले म्याक्सिमम् 500 जना आउनुभयो भने उहाँ 500 जनालाई कम्तीमा 3टा ठाउँमा मात्रै क्वारेन्टिनको व्यवस्थापन गरौँ है भनेका छौँ, किनभने सुरक्षाको विषय हुँदो रहेछ, उहाँहरूलाई खानपानको व्यवस्थापन गर्न पर्ने विषय हुँदो रहेछ, स्वास्थ्यको पनि त्यही गरी अब अलिकति बढी उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ हुँदो रहेछ। त्यसले गर्दाखेरि यी सन्दर्भ समेतमा पनि हामीले विशेष ध्यान दिएका छौँ। त्यसले गर्दाखेरि हामीहरूलाई यो चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ मलाई हिराजी।
यहाँलाई धन्यवाद। कम्तीमा पनि यहाँहरूले राम्रो तयारी गरेको कारणले जुन आफ्नो एउटा चाहिँ नि कन्फिडेन्स जुन यहाँले चाहिँ नि व्यक्त गर्नुभयो, हामीले पनि यहाँको त्यो कन्फिडेन्सलाई सम्मान गर्न चाहन्छौँ र जे यहाँले जसरी चाहिँ नि सोच्नु भएको छ, जसरी अभिव्यक्त गर्नुभएको छ, त्यही खालको भूमिका निर्वाहको पनि हामीले अपेक्षा गर्दछौँ। र अब मैले लगभग हाम्रो स्याङ्जा जिल्लाको सिडिओसँग, जिल्ला के अरे प्रमुख जिल्ला अधिकारीसँग पनि पटक पटक फोनमा चाहिँ मैले कुरा गरेको थिएँ, तर यस्तै संवादको लागि प्रयत्न गर्दाखेरि उहाँको समय अभावको कारणले उहाँ आउनु भएको छैन र उहाँले पनि मैले यहाँ भएका सबै गतिविधिको बारेमा पक्कै पनि मिथिला नेपाल टेलिभिजनबाट यहाँहरूलाई जानकारी गराउँछु भन्ने खालको एउटा आश्वासन दिनुभएको छ। आशा गरौँ उहाँले पनि यो स्याङ्जा जिल्लाको गतिविधिको बारेमा उहाँले जानकारी गराउनु होला। र यति भन्दै अब हाम्रो जुन स्याङ्जा जिल्लाको समन्वय प्रमुखजी हुनुहुन्छ र यहाँले जुन मिथिला नेपाल टेलिभिजन मार्फत र विशेष गरेर जिल्ला समन्वय समिति महासङ्घको यहाँ केन्द्रीय अध्यक्ष समेत भएको हुनाले आम जनमानसलाई यहाँले चाहिँ नि के सन्देश दिन चाहनुहुन्छ?
म त एकदमै के भन्न चाहन्छु, पहिलो कुरा त तपाईँ हिराजी, हिरा थापा र मिथिला टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँले अब हामी स्याङ्जाको पनि एकदम धेरै विषयवस्तुलाई जानकारी हुने गरिकन यहाँको होइन टेलिभिजनबाट प्रसारण गर्नुभएको छ, टेलिभिजनबाट इन्टरभ्यू लिनुभएको छ। असाध्यै यसले चाहिँ आम नागरिकलाई एउटा खालको सन्देश दिन सफल भएको छ भन्ने मैले अनुभूत गरेकी छु। र दोस्रो कुरा म के भन्न चाहन्छु भने यो आम सञ्चार भनेको राज्यको चौथो अङ्ग हो भनेर हामीले भनेका छौँ, भन्ने गरेका छौँ। वास्तवमा यो चौथो अङ्गको रूपमा आम सञ्चारकर्मी साथीहरूले, मैले छुट्याएको छु, हाम्रो सञ्चारकर्मी साथीहरूले पनि यो के अरे हरेक विषयहरूमा समाजलाई सचेत पार्ने कामहरू गर्नुभएको छ। होइन, कहिले आन्दोलन गर्न पर्यो भने पनि जुरुक्क उचाल्ने, कहिले काहीँ ल है यस्तो खालको समस्या छ भने पनि त्यसलाई सचेत पारेर आम नागरिकलाई एउटा खालको सन्देश दिने त्यो प्रभाव भएको छ र मिथिला टेलिभिजनबाट यो काम भएको छ। म आभार प्रकट गर्न चाहन्छु र म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो निवेदन गर्न चाहन्छु, यो विनम्रताका साथ म भन्न चाहन्छु, अहिले कोभिड-19बाट समाज, नेपाली समाज असाध्यै आक्रान्त छ, असाध्यै मान्छेहरूमा एउटा खालको मनोवैज्ञानिक असर परेको छ। त्यो चाहिँ असाध्यै कस्तो भने यसले कस्तो रूप लिने होला विश्वलाई हेर्दाखेरि, विश्व मानव जातिमा यो मानव जातिकै सभ्यतामा नै प्रश्न उठिराखेको छ, सभ्यता नै होइन के हुने हो खालको रहेको अवस्थामा नेपालमा पनि अब हरेक हिसाबले हामीसँग स्रोत साधनको कमी छ, हामीसँग होइन हरेक हिसाबले समस्या छ गाउँहरूमा पुग्नको लागि। यस्तो अवस्थामा अहिले नेपाली समाजमा पनि कतै यो कोरोना भाइरस आइराखेपछि आएपछि हामीहरूलाई समस्या हुने कि कतै हामी धेरै मान्छे मरिने हो कि भन्ने त्रास छ। यो त्रास नलिनको लागि यसलाई व्यवस्था, मैले अघि पनि भने, जब धेरै बाहिरबाट आएको रोग भएको कारणले गर्दाखेरि बाहिरबाट हाम्रा आफन्तहरू आउँदाखेरि पनि सँगै रोग आउने कारणले गर्दाखेरि उहाँहरूको व्यवस्थापन गर्ने सन्दर्भमा स्थानीय सरकारहरूले असाध्यै ठुलो पहल भूमिका खेलिराखेको स्थिति छ। र हाम्रो आउने के अरे जब बाहिर इन्डियाबाट लगायत अरू देशहरूबाट आउने हाम्रा आफन्तजनहरू, हाम्रा प्रियजनहरू पनि सचेत हुन जरुरी छ। उहाँहरूले पनि अहिलेको यो संवेदनशीलतालाई बुझेर आफू सेल्फ होइन सेल्फ के अरे अनुशासनमा बस्न पर्यो क्या।
त्यो खालको काम गर्नुपर्ने छ। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो आयातित रोग भएको कारणले गर्दा हामी नआत्त्यौँ, हामी सरकारलाई सहयोग गरौँ। मैले सुरुमा भनेको थिएँ सरकारलाई सहयोग गरौँ, हामी बाँचौँ। हाम्रो बाँच्नको लागि सरकारलाई सहयोग गरौँ क्या। प्रत्येक व्यक्तिले के सहयोग गर्न पर्छ? सरकारले लकडाउनको घोषणा गरेको छ, भोलि अब समय सन्दर्भ आवश्यकता अनुसार लकडाउनलाई खुकुलो गर्दै जाँदाखेरि पनि नागरिकको स्वास्थ्य, नागरिकको जीवन नै पहिलो हो भनेर नेपाल सरकारले वास्तवमा म सम्मान गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई, जसले नेपाली जनतालाई, नेपाली नागरिकलाई पहिलो प्राथमिकता नेपाली नागरिक हुन्, नेपाली जनता हुन्, जनताको जीवन हो, जनताको स्वास्थ्य हो भनेर जुन खालको एउटा के अरे कार्यक्रम ल्याउनु भयो, लकडाउनदेखि लिएर सबै खालको सन्देश दिन सफल रह्यो हाम्रो नेपाल सरकारमा आभार व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारहरूको त्यही भूमिका छ। स्थानीय सरकारहरू आम रूपबाट म तपाईँलाई भन्न चाहन्छु, स्थानीय पालिकाहरूले त कुखुराको चल्ला चिलले ठुङ्न आउँदाखेरि चिललाई गएर भुरेर उडेर गएर ठुङ्गेर लखेटेर आफ्ना बच्चालाई ढपक्क ढाकेको थियो। त्यस्तै गरी हाम्रा पालिकाहरूले आफ्ना नागरिकलाई ढपक्क ढाकेर यो रोगबाट मुक्त हुने खालको कामहरू गर्नुभएको छ। म यो हाम्रो जनप्रतिनिधिज्यूहरू अनि त्यसपछि हाम्रा स्वास्थ्यकर्मी साथीहरू, सुरक्षा निकायका साथीहरू, कर्मचारी साथीहरू, आम मिडियाकर्मी साथीहरूलाई एकदमै स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र यो रोग चाहिँ बाट बच्नको लागि आफूले धेरै कुराहरू अपनाउन पर्ने रहेछ क्या। अब सरसफाइदेखि लिएर बाहिर गएर आउँदाखेरि अब सर्लक्क भित्र नपस्ने, हात खुट्टा साबुन पानीले मिची मिची धुने भनेकै छ सधैँ सधैँ, अब टेलिभिजनबाट सबै सबै रेडियोबाट आएकै छ होइन। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिने, त्यस्ता अलिकति भिडभाडमा नजाने, भोलि लकडाउन अलिक खुकुलो भयो भनेर पनि लापरवाही गरेर नहिँडौँ हामीहरू, किनभने यो समस्या भनेको हाम्रा केही लापरवाहीका कारणले पनि हुने रहेछ भन्ने मैले बुझेकी छु होइन। हामीले आम नेपालीले, आम नागरिकले बुझ्न पर्ने छ। त्यसले गर्दाखेरि यसबाट हामी बच्न सक्छौँ, कोरोनालाई जित्न सक्छौँ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ कोरोनालाई सँगै हामी लडेका छौँ, हामी जित्न सक्छौँ। त्यसले गर्दाखेरि आम हामी नेपालीले कोरोनासँग जित्न सक्छौँ, कोरोनासँग लड्न सक्छौँ, जित्न सक्छौँ, हामी सुरक्षित हुन सक्छौँ। हाम्रा अभिभावकहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई हामी लामो समयसम्म बचाउन सक्छौँ। हाम्रा भर्खरै आएका होइन बच्चाहरूलाई हामी बचाउन सक्छौँ। युवा जमातले त्यो सन्देश दिनपर्छ। र अर्को कुरा भनेको म यहाँसँग जोड्न चाहन्छु, अहिले पनि यो सुत्केरी हुने महिलाहरू, अलिकति दीर्घ रोगी होइन हाम्रा आफन्तजन,
अलि छोटो गरौँ प्रमुखज्यू।
छोटो गरेँ, उहाँहरूको लागि पनि अब अलिकति व्यवस्थापन गर्न पर्ने जरुरी छ। त्यसको लागि पनि हाम्रो आम अब यो स्वास्थ्यकर्मी अब हस्पिटलहरू होइन, स्वास्थ्य कर्मी साथीहरूले त्यसलाई सेन्सिटिभली लिएर अब कोरोनासँगै नजोडिकन कति कुराहरू चाहिँ व्यवस्थापन गर्न जरुरी छ। यो पनि हामी गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। र फेरि पनि म मिथिला टेलिभिजन र अब हाम्रो हिरा थापाज्यू को युनिट सबैलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ अहिले स्याङ्जाको जुन खालको एउटा समस्याको बिचमा पनि यहाँ हाम्रो सम्पर्कमा आइदिनु भयो र हामीलाई स्याङ्जाको गतिविधिको बारेमा हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट आम जनसमुदायमा राखिदिनु भएकोमा मिथिला नेपाल टेलिभिजन परिवार र म प्रस्तोता हिराबहादुर थापाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, अहिले यो कोरोनाको समस्या जुन नेपालमा देखिएको छ, यही विषयमा रिसर्च गरिराख्नुभएका एकजना चाइनाबाट मेडिकल एजुकेसनबाट उहाँले चाहिँ अथवा डाक्टर चाइनाबाट डाक्टरी पढेर फर्किनुभएका एकजना व्यक्तित्वलाई र कोरोना भाइरसकै अहिलेको जुन समस्याको बारेमा रिसर्च गरेको र उहाँले चाहिँ केही फ्याक्टहरू कुराहरू र त्यसको औषधि, त्यसको चाहिँ सङ्क्रमण बढ्न नदिनको लागि उहाँसँग केही त्यस्ता टुल्सहरू लिएर भोलि हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट 1 बजे हामीले यसरी नै प्रत्यक्ष हामीले चाहिँ यहाँहरूसँग संवाद गराउँदैछौँ र पक्कै पनि हेर्न नभुल्नु होला, किनकि एकजना चाहिँ नि रिसर्च गरिराख्नु भएको एउटा जुन डाक्टर, उहाँले केही न केही यहाँहरूले चाहिँ नि अहिलेको समस्या सल्टाउनको लागि र यो सङ्क्रमण वृद्धि हुन नदिनको लागि केही न केही सुझाव उहाँले दिनुहुनेछ। र मैले हाम्रो अहिले स्याङ्जा जिल्ला समन्वय प्रमुख जुन मार्फत पनि मैले आग्रह गरेँ र सबै पालिकाहरू।
का विशेष गरेर जनसमुदाय र पालिका प्रमुख लगायत स्याङ्जा एउटा प्रशासनले यो भोलिको 1 बजेको कार्यक्रमबाट केही टिप्स पाउँछ कि हामीले यो कुरा यहाँबाट प्रसारण गर्नेछौँ भन्ने यो आश्वासन यहाँहरूलाई व्यक्त गर्दै र मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि र यो आवाज नभएकाको लागि र सुविधा अथवा चाहिँ नि सुविधा वञ्चित भएकाहरूको लागि हाम्रोमा आउनुहोस्, तपाईँका समस्याहरू लिएर आउनुहोस्। तपाईँका समस्या हाम्रा समस्या हुन्। हामीले आफ्ना समस्यालाई हामीले आम जनतामा चाहिँ राख्नेछौँ भन्दै अहिलेलाई मैले यस कार्यक्रमबाट बिदा हुनुभन्दा पहिला मिथिला नेपाल टेलिभिजन मेचीको लागि, महाकालीको लागि, हिमालको लागि, तराईको लागि र नेपाल र मिथिलालाई जोड्ने एउटा औजारको लागि मिथिला नेपाल टेलिभिजन यो हाम्रो चाहिने उद्घोषण पनि हो र हामी यसैमा निरन्तर लागि पर्नेछौँ र हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन र हामीलाई हौसला दिनुहोस्। र हाम्रो युट्युब ठेगाना हो MTV Nepal 4K। MTV Nepal 4K मा लाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनको लागि, मैले चाहिने सुझाव दिनको लागि हार्दिक अनुरोधका साथ यो कार्यक्रम फेसबुकबाट पनि जाने हुँदा फेसबुकलाई पनि लाइक कमेन्ट गरिदिनको लागि अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु र सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस् र स्वस्थ रहनुहोस्। मिथिला नेपाल टेलिभिजनको आम जनसमुदायमा यो आग्रह छ।